नमस्कार साथीहरू, आज मैले 2082 साल चैत्र 25 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित हुने समसामयिक प्रश्नहरू लिएर आएकी छु। प्रश्न नम्बर 1 मा रहेको छ, विक्रम सम्वत 2082 चैत्र 22 को प्रतिनिधि सभा बैठकद्वारा सभामुखमा पदमा कसलाई चयन गरियो? डोलप्रसाद डिपी अर्याललाई। अन्य दलबाट कुनै उम्मेदवारी नपरेपछि उहाँ उक्त पदमा निर्विरोध निर्वाचित हुनुभएको हो। 10औं सभामुखको रूपमा निर्वाचित अर्याललाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ गराइएको हो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 बाट सांसद निर्वाचित अर्यालले यसअघि नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। पहिलो सभामुख कृष्णप्रसाद भट्टराई, पहिलो महिला सभामुख ओन्सरी घर्ती मगर। 1मा रहेको छ कृष्णप्रसाद भट्टराई, कहिले त विक्रम सम्वत 2015मा, 2मा दमननाथ ढुङ्गाना विक्रम सम्वत 2048, 3मा रामचन्द्र पौडेल विक्रम सम्वत 2051, 4मा तारानाथ राणाभाट विक्रम सम्वत 2056, 5मा सुभाष नेम्वाङ विक्रम सम्वत 2063, 2065 र 2070मा। 6मा रहेको छ ओन्सरी घर्ती विक्रम सम्वत 2072, 7मा कृष्णबहादुर महरा विक्रम सम्वत 2074, 8मा अग्निप्रसाद सापकोटा विक्रम सम्वत 2075, 9मा रहेको छ देवराज घिमिरे विक्रम सम्वत 2079, 10मा डोलप्रसाद डिपी अर्याल विक्रम सम्वत 2082मा। त्यसैगरी 2मा भनेको छ, हालै नासाले चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्रीसहित पठाएको ऐतिहासिक मिसनको नाम के हो? आर्टेमिस 2 रहेको छ मिसनको नाम। सन् 2026 अप्रिल 1मा फ्लोरिडास्थित केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको हो। यस मिसनका 4 जना यात्रीमध्ये क्रिस्टिना कोच चन्द्रमाको कक्षामा पुग्ने पहिलो महिला र भिक्टर ग्लोभर पहिलो अश्वेत अन्तरिक्ष यात्री हुन्। यात्रीहरूले चन्द्रमामा पाइला टेक्ने छैनन्। उनीहरूले यानमार्फत चन्द्रमाको नजिकबाट परिक्रमा गर्नेछन् र 10 दिने यात्रापछि पृथ्वी फर्कनेछन्। 50 वर्षपछिको यो पहिलो मानवसहितको चन्द्र उडानद्वारा आगामी मिसन आर्टेमिस 3 मार्फत मानिसलाई सुरक्षित रूपमा चन्द्रमामा उतार्नु अघि प्रविधिको परीक्षण गरिने जनाइएको छ। त्यसैगरी 3मा रहेको छ, वानिरा प्रज्ञा पुरस्कार 2082 कसलाई प्रदान गरियो? वानिरा प्रज्ञा पुरस्कार 2082 कवि तथा गीतकार माधव खनाललाई भावुकमा प्रदान गरियो। यसैगरी कम्प्युटर वैज्ञानिक मुनि शाक्यलाई वानिरा शङ्कर पुरस्कार प्रदान गरिएको छ। दुवै पुरस्कारको राशि जनही 1-1 लाख रुपैयाँ रहेको छ। आख्यान, कविता र हास्यव्यङ्ग्य लेखनमा समर्पित चितवनका धनराज गिरीलाई 50,000 रुपैयाँ राशिसहित वानिरा पुरस्कारबाट सम्मानित गरिएको हो। त्यसैगरी किशोरावस्थादेखि नै समाजसेवामा समर्पित काठमाडौँका सरोज ढकाललाई वानिरा सेवा सम्मान प्रदान गरिएको छ। नेपाली साहित्य जगतकी प्रतिभा डाक्टर वानिरा गिरीको सम्झनामा यी पुरस्कार स्थापना गरिएको हो। त्यसैगरी 4मा भनेको छ, काठमाडौँ महानगरपालिकाद्वारा साझा यातायात सङ्घको सहकार्यमा रात्रिकालीन सार्वजनिक यातायात सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ भनेको छ। विक्रम सम्वत 2083 साल वैशाख 1 गतेदेखि सञ्चालन गर्ने निर्णय भएको छ। यस सेवा अन्तर्गत हाल एउटा रुट ललितपुरको लगनखेलदेखि पाटन अस्पताल, अल्का नर्भिक प्रसुति गृह, ट्रमा सेन्टर, वीर अस्पताल, कान्ति अस्पताल, टिचिङ अस्पताल, गङ्गालाल हृदय केन्द्र हुँदै बुढा नीलकण्ठसम्म हुनेछ। त्यस्तै अर्को रुट थानकोटदेखि सतुङ्गल, कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, थापाथली, माइतीघर, मण्डला, बानेश्वर, मिनभवन, तिनकुने हुँदै अन्तर्राष्ट्रिय विमानस्थलसम्म रहेको छ। यी दुई रुटमा 4वटा रात्रिकालीन विद्युतीय बस सञ्चालन हुने महानगरपालिकाले जनाएको छ। साँझ 8 बजेदेखि राति 11 बजेसम्म सञ्चालन हुने बसमा सीसीटीभी क्यामेरा जडान हुनेछन्। सुरक्षाका लागि नगर प्रहरी हुनेछन्।
त्यसैगरी 5मा रहेको छ, आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्पना स्रष्टा सम्मान 2082 कसलाई प्रदान गरियो त? वरिष्ठ गीतकार किरण खरेललाई। नेपाल स्रष्टा समाजद्वारा आयोजित विशेष कार्यक्रममा वरिष्ठ समालोचक प्राडा दयाराम श्रेष्ठद्वारा गीतकार खरेललाई सम्मान पत्रका साथ नगद राशि 1,00,111 रुपियाँ प्रदान गरिएको छ। सम्मानित स्रष्टा खरेलको पहिलो गीत ए दूरका सितारा मेरो चाँदीका चाँदनी कहाँ छ 2014 सालमा रेकर्ड भएको थियो। हालै साथै नेपालको काखमा छ सानो मेरो गाउँ, तिमीले चुमेका पाइला, उसको मायाले मार्यो, यो मौसम यो हरियाली, नमान लाज यस्तरी, बसन्त नै बस्न लगायतका 700 भन्दा बढी गीत उहाँले सिर्जना गर्नुभएको हो। त्यसैगरी 6मा सरकारले नागढुङ्गा सुरुङमार्ग सञ्चालन तथा व्यवस्थानको जिम्मा कुन कम्पनीलाई दिने भएको छ? युसिन एआरटी जेभी चिनिया कम्पनीलाई। सुरुङमार्ग सञ्चालन तथा व्यवस्थापनका लागि गत कार्तिक 16 गते ठेक्का आह्वान भएको थियो। 10 कम्पनीले टेन्डर दिएकामा युसिन एआरटी जेभीले सबैभन्दा कम रकममा ठेक्का प्रस्ताव गरेको थियो। सो सुरुङमार्ग विक्रम सम्वत 2083 वैशाख अन्तिममा परीक्षण तथा साउन पहिलो सातादेखि व्यावसायिक सञ्चालन हुने जनाइएको छ। त्यसैगरी 7मा भनेको छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा कृषि तथा पशु बिमाको सुरुवात विक्रम सम्वत 2069 साल विक्रम सम्वत 2069 साल माघमा भएको हो। प्रमुख निर्वाचित आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातक तह। त्यसैगरी 9मा भनेको छ, सर्वप्रथम सुशासन शब्दको आधिकारिक प्रयोग कहिले गरिएको हो? सर्वप्रथम सुशासन शब्दको आधिकारिक प्रयोग सन् 1989 विश्व बैङ्कद्वारा गरिएको हो। विश्वमा पहिलोपल्ट विश्व बैङ्कद्वारा प्रस्तुत सन् 1989 को Sub Saharan Africa from Crisis to Sustainable Growth प्रतिवेदनले अफ्रिकाको विकास नहुनको मुख्य कारण शासन व्यवस्थाको कमजोरीलाई मानेको छ। सन् 1990 को दशकबाट दिगो विकास र गरिबी न्यूनीकरणको अनिवार्य शर्तको रूपमा सुशासनको अवधारणाको उदय भएको हो। सन् 1992 को विश्व बैङ्ककै अर्को प्रतिवेदन गभर्नेन्स एन्ड डेभलपमेन्ट मार्फत सुशासनका मुख्य तत्त्व जस्तै पारदर्शिता, उत्तरदायित्व आदि स्थापित भएको छ। विश्वव्यापी मान्यता सन् 1995 को सामाजिक विकास सम्बन्धी विश्व सम्मेलनले सुशासनलाई प्रजातान्त्रिक र मानव केन्द्रित दिगो विकासको आधारशिलाको रूपमा घोषणा गरेको छ। मुख्य उद्देश्य शासन व्यवस्थामा सुधार ल्याई जनतालाई उपलब्ध गराउने सेवा प्रवाहमा गुणस्तरीयता, पारदर्शिता र प्रभावकारिता बढाउनु हो। त्यसैगरी 10मा रहेको छ, विक्रम सम्वत 2082 को माध्यमिक शिक्षा परीक्षा एसईमा सहभागी हुने विद्यार्थी सङ्ख्या कति रहेको छ? 5,12,421, नियमिततर्फ 4,41,566 र ग्रेड वृद्धितर्फ 70,855 विद्यार्थी रहेका छन्। परीक्षा सञ्चालन मिति विक्रम सम्वत 2082 साल चैत्र 19 देखि 29 सम्म। परीक्षा केन्द्र 1966, जापानमा एक समेत गरी। राष्ट्रिय परीक्षा बोर्डले यसपटक एसईको उत्तर पुस्तिका परीक्षण सम्बन्धी परीक्षा केन्द्रबाटै गरेको छ। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गर्यो? डाक्टर गुणाकार भट्टलाई। नियुक्त मिति विक्रम सम्वत 2082 चैत्र 24मा। त्यसैगरी 12मा भनेको छ, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ? राइट लिभलीहुड पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ। 13मा रहेको छ, अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रमलाई बुझिन्छ। त्यसैगरी 14मा भनेको छ, सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशमा कसलाई नियुक्त गरियो भनेको छ? सपना प्रधान मल्ललाई विक्रम सम्वत 2082 साल चैत्र 18मा। प्रधान न्यायाधीश प्रकाशमान सिंह रावत 65 वर्षे उमेर हदका कारण अवकाश भएपछि वरिष्ठतम न्यायाधीश मल्लले कामु प्रधान न्यायाधीशको रूपमा जिम्मेवारी सम्हाल्नु भएको हो। उहाँ विक्रम सम्वत 2073 साउन 17 मा सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्ति हुनुभएको थियो। नेपाल क्याम्पसबाट कानुनमा स्नातक गरेकी मल्लले दिल्ली विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर तथा अमेरिकाको हार्वर्डबाट जनप्रशासनमा स्नातकोत्तर गर्नुभएको छ। त्यसैगरी 15 नम्बरमा भनेको छ, सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कसले गरेको हो भनेको छ। सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय विक्रम सम्वत 2082 साल चैत्र 22 गते। साथी, कहिले त? विक्रम सम्वत 2082 साल चैत्र 22 गते सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सरकारले हप्ताको 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। कार्यालय समय बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म कायम गरिएको छ। सार्वजनिक बिदाका 2 दिन सबै सरकारी कार्यालय र शैक्षिक संस्था बन्द रहनेछन्। नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो? विक्रम सम्वत 2081 साल मङ्सिर 2 गते सुरुवात गरेको हो। सुन्धारा स्थित टेलिकमको कार्यालयमा एआई ज्याक नामक रोबोट सेवा सञ्चालन गरिएको हो। सामान्य सोधपुछदेखि एनटिसी सेवाका थुप्रै प्रश्नको उत्तर ग्राहकले रोबोट मार्फत पाउन सुन्न सक्नेछ। रोबोटमा अङ्ग्रेजी र नेपाली भाषाबाट सेवाको व्यवस्था मिलाइएको छ। त्यसैगरी 17मा भनेको छ, विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ? विमानमा जडित ब्ल्याक बक्सको रङ चाहिँ सुन्तला रङको हुन्छ। साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना कहिले गरिएको हो भनेको छ। विक्रम सम्वत 2081 साल मङ्सिर 3 मा। सपना कतिपय नामक कथाकृतिका सर्जक को हुन् भनेको छ। कुमार काफ्ले। विपना कतिपय कृतिका सर्जक इन्द्रबहादुर राई हुन्। त्यसैगरी 20 मा भनेको छ, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ भनेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। त्यसैगरी प्रश्न नम्बर 21 मा भनेको छ, सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ता पदमा कसलाई नियुक्त गरियो भनेको छ। डाक्टर नारायण दत्त कडेललाई। डाक्टर नारायण दत्त कडेललाई नियुक्त गरियो। नियुक्त मिति चाहिँ विक्रम सम्वत 2082 साल चैत्र 22 गते रहेको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त भएको प्रथम महान्यायाधिवक्ता कालीप्रसाद उपाध्याय विक्रम सम्वत 2008 साल पुस 8 मा। पहिलो महिला महान्यायाधिवक्ता सविता भण्डारी बराल विक्रम सम्वत 2082 साल भदौ 29 मा। साथीहरू, विक्रम सम्वत 2082 साल चैत्र 25 गते बुधबारको गोरखापत्रमा प्रकाशित हुने दैनिक समसामयिक प्रश्नहरू यति नै रहेका छन्। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला र यस्तै अरू नयाँ भिडियो जानकारीको लागि यस च्यानललाई बेल आइकन थिची सब्सक्राइब गरिदिनु होला। धन्यवाद।